एक्सक्युज मी सर, मैले आफ्नो कपाल आफै काट्छु भनेर वाक्यमा त भन्न सक्छु, तर रियलमा त काट्न सक्दैन। त मैले अब बार्बरसँग कटाउनु पर्छ। मैले आफ्नो बार्बरसँग कटाउँछु भन्ने बेला इङ्ग्लिसमा कसरी भन्ने, मलाई त्यो आइडिया आएन, कसरी भन्ने सर?
कपाल काट्न सक्दैन अरे, मैले त आफ्नो कपाल आफै काट्छु त, तिमीले सक्दैनौ? किन सकिन्न? मैले जहिले पनि अनुहारै यसरी काटिरहेको छु, हेर न। मेरो हेयरस्टाइल मनपर्छ कि पर्दैन? मेरो हेयरस्टाइल कसैलाई मन पर्दैन, मलाई चाहिँ मनपर्छ है, त्यही भएर मैले काट्ने गर्छु। आफ्नो कपाल आफ्नै काट्न सकिँदैन हो। शिशिरले गरेको क्वेसन एकदमै के छ त, भ्यालुएबल छ है त, गुड क्वेसन। हामीले आफ्नो कपाल आफै काट्न सक्दैनौँ है, अरूलाई कटाउनु पर्छ, पर्छ कि पर्दैन? त्यसको लागि अब के छ भने मैले मेरो कपाल काट्छु भनेर नेपालीमा त के छ, म के मेरो के कपाल काट्छु भनेर बनाउन सक्छौँ हो। तर मेरो कपाल त काट्न सकिन्न, आफूले आफ्नो कपाल त काट्न सकिँदैन। अब मेरो कपाल कटाउँछु भन्यो भने यही काट्छुबाट हामी हेल्प लिन्छौँ, के कटाउँछु भन्न सक्छौँ केमा, नेपालीमा। तर इङ्ग्लिसमा यसो हुँदैन। यो कुरा हामीले एकदमै नोटिस गर्नुपर्ने कुरो हो कि। जस्तै म हाँस्छु, यस राइट इजन्ट it, म हाँस्छु हुन्छ हुँदैन? तिमीले मलाई हँसाउँछौ अथवा म तिमीलाई हँसाउँछु, म हाँस्छु म तिमीलाई हँसाउँछु, हँसाउँछु भन्नु पऱ्यो भने नेपालीमा त्यही हाँस्छुबाटै बन्यो हो फर्म हाँस्छु। अब कहिलेकाहीँ के हुन्छ त, रोइरहेको हुन्छ कि बच्चा होइन, बच्चा रोआ हुन्छ र, मैले जस्तै तिमीले गरेको छैनौ, मैले त्यस्तो एक्सपिरियन्स लिइरहेको छु। बच्चा रोइरहेको हुन्छ अनि हाँस्यो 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 बच्चा, बाबु हाँस्यो हाँस्यो भनेपछि अन्त ऊ के हुन्छ त, आँसु हुँदा हुँदै हाँस्छ कि, हाँसै हाँस्दैन, ऊ बाध्य भएर हाँस्छ, उसलाई हँसाइन्छ है। त्यो नेपालीमा हामी त्यसरी भन्छौँ, तर इङ्ग्लिसमा त्यसो भन्न पाइँदैन है। कि इङ्ग्लिसमा एउटा के छ त, स्पेसल एउटा के छ त, स्पेसल भर्ब छ के है। इङ्ग्लिस त्यही भएर एकदमै डिफिकल्ट वाहियात ल्याङ्ग्वेज हो जस्तो लाग्छ क्या मलाई। हाम्रो नेपाली सजिलो छैन, हाम्रो नेपाली कति सजिलो छ होइन। तसर्थ हामीले त्यसको लागि अलग भर्ब छान्नुपर्ने हुन्छ है। जस्तै अब शिशिरले भनेको के थियो त, मैले कपाल बार्बरलाई कटाउँछु होइन। अब यहाँनिर यो इम्पोर्टेन्ट कुरो हो है त, आई लेख्नु पर्यो पहिले होइन। मेरो कपाल मैले बार्बरलाई कटाउँछु, यो नेपालीमा लेख्न आवश्यक छैन, छ छैन। अब मैले कटाउँछु भनेपछि आई त लेख्नु पर्यो हो। अब आई लेखेपछि यसको लागि हामी एउटा भर्ब गेट राख्न सक्छौँ। यस सकिन्छ नि, सकिन्छ कि न? I get पछि एउटा गेट पछि एउटा अब्जेक्ट राख्ने हो। अब्जेक्ट के त, अ के barber, yes a barber. I get a barber, मैले बार्बरलाई लगाउँछु भनेको यो लगाउँछु के गर्न त, टु कट, काट्न लगाउँछु। Do you understand? My what, my hair. यसरी भन्ने हामीले के को हेल्प लियौँ त, कटाउँछु भन्नलाई गेट भर्बको हेल्प लियौँ। I subject राख्यौँ, मैले लगाउँछु भने हो यो, मैले लगाउँछु बार्बरलाई काट्न, टु कट भनेर यो टु कट भिउन राखिएको हो my hair. यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ है। यसलाई अब तिमीले यो मेकको ठाउँमा हामी म काट्न लगाउँछु भन्नको लागि अर्को भर्ब पनि युज गर्न सक्छौँ है। यसको सट्टामा जस्तै यसलाई हामी अर्को भर्बले रिप्लेस गर्न सक्छौँ, यसको ठाउँमा अर्को भर्ब राखौँ है त, जस्तै मेक राखौँ, एस ए आई के मेक अ बार्बर। अब यहाँनिर नोटिस गर्नुपर्ने कुरो, एकदमै ध्यान दिनुपर्ने कुरो के हो त, यहाँनिर टु युज हुँदैन, थाहा छ होइन, टु युज हुँदैन कसैलाई काम गर्न लागेपछि। यदि हामी मेक भन्ने भर्बको युज गर्छौँ, यसलाई भनिन्छ कजेटिभ भर्ब। यस्तो कन्डिसनमा अब्जेक्ट पछि टु राखिँदैन, यदि गेट राख्छौ भने टु राख्नु आवश्यक हुन्छ यस्तो अवस्थामा। अब बार बार लेखेपछि सिधै के लेख्ने त, cut my hair. Do you understand? बुझ्छौ होइन?
ल एकदम यसरी। ल अब म गेट पनि राख्दैन, मेक पनि राख्दैन, म त अर्को भर्ब राखेर बनाउँछु भनी पनि भन्न पाउँछौ। त्यो भर्ब थाहा छ तिमीलाई के हो? थाहा छैन। अर्को भर्ब के हो? ह्याभ हो। I have my यसरी अ बार्बर, यसको लागि पनि के? कट। अब ह्याभ राख्दा पनि के? कट भन्ने भर्ब राख्नुपर्छ, टु कट हुँदैन। हो, तिमीहरूले गेट भन्ने अप्सन युज गर्छौ भने मात्रै टु कट हुन्छ। Do you understand? अनि my hair हुन्छ के? कुरा बुझ्यौ? यसरी। अब आई के ILAUGS, म हाँस्छु, राइट भयो कि होइन? यो म हाँस्छु राइट हो। अब हाँस्ने काम त मैले पनि गर्न सक्छु हेर, कपाल काट्ने काम पो गर्न सक्दैन त, हो कि होइन? हाँस्ने काम त म पनि गर्न सक्छु। अब कोही मान्छेलाई हँसाउनु पर्यो, यस हो कि होइन? हँसाउनु पर्यो के? एउटा फिल्ममा बनेको देखाएको छौ तिमीहरूले, एउटा चाहिँ के त welcome भन्ने मुभी बनेको छ नि इन्डियामा, छ कि छैन? त्यसले हँसाउने काम मात्रै गर्छ कि, त्यो कमेडी मुभी हो कि होइन? त्यसलाई हामीले के गर्छ त हाँस्नेकै लागि बनायो है, हामी मेरो दर्शकहरूलाई यस अडियन्सहरूलाई चाहिँ हँसाउँछु भनेर त्यो मुभी चाहिँ बनेको छ, त्यसले हामीलाई हँसाउने काम गर्छ क्या, हो कि होइन? त्यो welcome भन्ने मुभी एकपल्ट हेरिहाल्नु त, एकदमै त्यसले हामीलाई हाँसेको हाँसी बनाउँछ कि, यस्तो कमेडी मुभी है त। त्यो चाहिँ I love, म हाँस्छु भयो के, तर I love you, म तिमीलाई हँसाउँछु, यो राइट हुन्छ? हुन्छ हुँदैन? यो राइट हो? हो कि होइन भन न। You are confuse के, यो लभ रङ भयो, म तिमीलाई हँसाउँछु हुँदैन, हाँस्छु त हुन्छ तर कसैलाई हँसाउँछु हुँदैन। त्यसलाई त हामीले फेरि युज गर्नुपर्ने हुन्छ के, गेट, मेक या ह्याभ भन्ने भर्बको युज गर्नुपर्छ। आफूले कुनै काम गरिँदैन, अरूलाई गर्न लगाइन्छ हो, त्यस्तो अवस्थामा पोजिटिभ भर्बको युज गर्ने, धेरै पोजिटिभ भर्ब हुन्छ। जनरली चाहिँ गेट, ह्याभ र मेकको युज गर्नुपर्छ। कसैलाई काम गर्न लगाइन्छ भने आफू हाँसिँदैन तर अरूलाई हँसाइन्छ भने त्यो फरक कुरो हो। जस्तै यसलाई के त I get हो यु, म तिमीलाई लगाउँछु, love. Is it correct? No. यहाँ हामीले टु भन्ने प्रिपोजिसनलाई एड गर्नुपर्छ हो, गेट राख्यौँ। अब यहाँनिर फेरि मेक राख्यौँ भने के यो हट्छ, बुझ्यौ होइन? ह्याभ राखे पनि टु के हट्छ। यो कुरोलाई हामीले एकदमै नोटिस गर्नुपर्ने कुरो हो है। अब यही चिजलाई हामीले फेरि यसरी बनाउन सक्छौँ है त, के आई गेट है, I get. अब तिमीले यो बार्बर भन्ने शब्दलाई म यो जो नाउन छ यो कपाल काट्ने मान्छेलाई म राख्दैन भन्छौ भने पनि हुन्छ। जस्तै I get, अब सिधै के राख्ने त माई के राख्ने हेयर है, my hair cut बनाउन सक्छौँ। Do you understand? अब यहाँ कसलाई कटाउने, मेरो कपाल कटाउँछु भने अब यो कसलाई कटाउने भन्ने कुरो चाहिँ थाहा छैन यहाँ, तर यो के हो त मेरो कपाल कटाउँछु भनेको हो। यहाँ होइन बाबर भन्ने वर्ड छैन, त्यो काट्ने मान्छे छैन हो, सिधै के छ त मेरो कपाल हो कि होइन? अहिले गेटको अब्जेक्ट अघि बाबर थियो, अहिले त मेरो चाहिँ कपाल भयो, यसै पनि बनाउँछ। तर को हो है, what is object, object के हो त्यो चाहिँ हामीलाई थाहा छैन, यसरी बनाउन सकिन्छ हो। तर यो के हो त अघि यो भी1मा युज भएको थियो, अहिले यो भित्री हो, कुरा बुझ्यो बुझेनौ? अनि यहाँनिर गेट ठाउँमा यो ह्याभ राख्छौ भने पनि यो के हुन्छ त यो भित्री हो। पर्सन आयो भने चाहिँ के थियो अघि टु प्लस भी1 थियो गेट राख्दा, अनि ह्याभ राख्दा चाहिँ के थियो त भी1 थियो भने अहिले यो थिङ राख्यो भनेदेखि यो अब्जेक्टलाई है, यो कटको अब्जेक्टलाई राख्यो भनेदेखि यो फेरि के हुन्छ त यो भित्री हो भन्ने हो। कटको त भित्री नै सेम हुने भएकोले यसमा प्रब्लम आएको होइन है, त्यो कटको कटै हो, कट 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 हुन्छ हो। यिनी कुरा बुझ्नुपर्छ। ल अब मैले यसलाई चाहिँ के छ अब प्यासिभमा पनि बनाउने इन्ट्रेस्ट छ हो, प्यासिभ भोइसमा पनि मैले बनाउँदैछु यो सेन्टेन्स, तिमीहरूलाई चाहिँ मन छ भनेदेखि यसलाई यसरी पनि बनाउन सक्छौँ हामी के आई के गेट है, my hair है कट बाई अ के बार्बर। यसरी नै बनाउन सकिन्छ है। यो के हो त?